हिजोदेखि यो गाडी मैले यताउता जाँदा चलाइरहेको छु। बेलुका घर फर्किएर चार्जमा राखेँ। केही घन्टामै 99 किलोमिटरबाट 220 किलोमिटरसम्म रेन्ज बढ्यो। Next day again I went out in this ride, which is
the EC3. Hey guys, welcome to our new video. र आज चाहिँ मसँग छ सिट्रोइनको EC3 sign भेरिएन्टमा। सिट्रोइन चाहिँ खासमा यो एउटा फ्रेन्च ब्रान्ड हो, तर यो गाडी चाहिँ इन्डियामा बनेर आएको। त्यो कारणले चाहिँ फ्रान्समा बनेको गाडीहरूभन्दा वे मोर अफोर्डेबल हुन्छ। सिट्रोइनले चाहिँ पहिला C3 lunch गरिसकेको थियो, त्यो चाहिँ पेट्रोलमा थियो। लास्ट इयर चाहिँ EC3 lunch गरेको थियो, that was electric. So यो वर्षमा चाहिँ EC3 sign भनेर लन्च गरेको छ, packed with more features than EC3। अब मेकानिकल पार्ट चाहिँ same as the EC3। Motor capacity 42.5 को भयो र ब्याट्री क्यापेसिटी चाहिँ 29.2 को भयो। सुरुमा कुरा गरौँ फ्रन्ट लुक्सको। फ्रन्ट लुक्समा headlights it's same as the EC3, DRLs same हो, खासै फरक छैन। सिट्रोइन लोगो सेम हो, यो यहाँसम्म क्यारी गरेको, हेडलाइटसम्म क्यारी गरेको, it's same, nothing is different. So the different is यो स्किड प्लेट। यो स्किड प्लेट चाहिँ एड गरेको छ गाडीमा, so that the car looks better than the EC3। यो स्किड प्लेट अगाडि पनि छ र पछाडि पनि छ। अब कुरा गरौँ साइड प्रोफाइलको। साइड प्रोफाइलमा कुरा गर्नुपर्दा let's talk about the wheels. यसमा चाहिँ 15 इन्चको एलो व्हिल्स राखिएको छ, जुन चाहिँ पहिलाको भर्जनमा थिएन। We've got electric ORVM। पहिलाकोमा म्यानुअली एडजस्ट गर्नु पर्थ्यो भने अहिलेकोमा बटन्स छ। र सेकेन्ड थिङ is यसको अगाडि डिस्क ब्रेक छ र पछाडि ड्रम ब्रेक राखिएको छ। यो this is for the C3 petrol variant। यसमा चाहिँ फ्युल हाल्नको लागि हो। यो इलेक्ट्रिक भर्जनमा चाहिँ यो खुल्दा पनि खुल्दैन। अब यो चार्ज गर्नलाई चाहिँ it's on the other side, driver साइडको अगाडिपट्टि राखिएको छ। Okay, so the charging port is on the right side, ड्राइभरको side भन्दा चाहिँ अलिकति अगाडि राखिएको छ, which can be open from a lever under the steering. And then there is two charging ports, एउटा दुईवटा, one is fast charging, one is normal charging. अब कम्पनी क्लेम गर्दा चाहिँ नर्मल चार्जरले चार्ज गर्दा चाहिँ 10.5 घन्टामा फुल चार्ज हुन्छ भने चाहिँ फास्ट चार्जरले 10%देखि 80% चाहिँ लेस देन एन आवरमा हुन्छ। सो पछाडि साइडको कुरा गर्नुपर्दा चाहिँ the back side it's simple and same as the EC3। Backlights, logo, EC3 को ब्याजिङ it's almost same. यसमा एड गरिएको कुरा भनेको चाहिँ रियर स्किड प्लेट्स, मैले अघि अगाडि भने जस्तो रियर स्किड प्लेट्स एड गरिएको छ। The next thing is rear view camera यसमा छ, जुन चाहिँ पहिलाकोमा थिएन। र अर्को एड गरिएको कुरा चाहिँ is rear defroster and wiper blades। अब डिक्की स्पेसको कुरा गर्नुपर्दा चाहिँ it's same as the previous one, is previous EC3 जस्तै हो, 315 लिटरको स्पेस हो। You get a charger, जुन चाहिँ कम्पनीले पनि प्रोभाइड गर्ने हो चार्ज गर्नलाई। यो गाडीको चाबी चाहिँ it's really simple, lock unlock त्यही भइहाल्यो। It's really basic and simple. Now let's talk about the interior. र यो गाडीमा चाहिँ तपाईँले चारवटै पावर विन्डोज पाउनुहुन्छ। अगाडिको लागि कन्ट्रोल गर्ने बटन यहाँ राखिएको छ र पछाडिको विन्डोको लागि कन्ट्रोल गर्ने बटन चाहिँ दुईवटा सिटको बिचमा राखिएको छ। सो यो स्विच चाहिँ पावर मिरर्स कन्ट्रोल गर्ने स्विच भइहाल्यो, इलेक्ट्रिकल ORVM, जुन चाहिँ अघि मैले इन्फर्म गरेँ। So this controls the headlight level। हेडलाइटको level कति गर्ने भनेर यो स्विचले कन्ट्रोल गर्छ। यो मुनिको लिभर चाहिँ चार्जिङ पोर्ट खोल्ने लिभर भइहाल्यो, यता चाहिँ बनेट खोल्ने लिभर भइहाल्यो। सो नर्मली चाहिँ इलेक्ट्रिक गाडीहरूमा चाहिँ पुस बटन स्टार्ट आउँछ, यसमा चाहिँ की दिएको छ जुन चाहिँ इन्सर्ट गरेर घुमाउने नै हो। सो इन्टेरियरमा चाहिँ अपग्रेड भएको कुरा चाहिँ यो स्टेयरिङ पनि हो। पहिलाकोमा नर्मल स्टेयरिङ आउँथ्यो भने यसमा चाहिँ लेदर ऱ्याप्ड स्टेयरिङ आउँछ। यो साइडमा चाहिँ इन्फोटेनमेन्ट सिस्टम कन्ट्रोल गर्नलाई चाहिँ स्टेयरिङ माउन्टेड कन्ट्रोल्स दिएको छ। स्पिडोमिटर चाहिँ it's really simple, त्यसमा खासै फ्यान्सी स्पिडोमिटर चाहिँ पाउनुहुन्न। This shows you the range, कति रेन्ज छ भनेर। यो ब्याट्री भइहाल्यो। यो चाहिँ तपाईँको गियर कुनमा छ भनेर देखाउँछ अनि अरू सिम्पल वार्निङ्सहरू देखाउँछ। So if you press this button, odometer देखाउँछ, trip A, trip B and then कति पर्सेन्ट चार्ज छ भनेर देखाउँछ। So you see this ready, चाबी घुमाएपछि यो रेडी भनेर देखाउँछ and then the vehicle is on and you ready to go. So let's talk about the infotainment system. Infotainment system चाहिँ बेसिक छ, पहिलाको जस्तै simple touch screen infotainment system हो। We get wireless Android Auto and Apple CarPlay। यसमा एड गरिएको कुरा भनेको चाहिँ रिभर्स क्यामेरा हो, जुन चाहिँ प्रिभियसमा थिएन, यसमा चाहिँ एड गरिएको हो। And the quality is decent enough. This is the AC controllers। यो टेम्परेचर कन्ट्रोल गर्ने भयो, यो चाहिँ फ्यान कन्ट्रोल गर्ने भयो।
यो चाहिँ अब हावा कता हान्ने भन्ने, फेसमा, खुट्टामा, विन्डसिल्डमा, wherever you want. You got hazard light button, we have got USB port and यता चाहिँ 12 भोल्टको सकेट भइहाल्यो। यता phone holders and some space to keep whatever you want. And this is the gear. अब यो गियरमा चाहिँ मलाई नर्मली त्यो यस्तो यस्तो गर्न मन लाग्दो रहेछ, नर्मली यस्तो गियर जस्तो। त्यो चाहिँ हिजोदेखि नै मेरो बानी त्यस्तो परिरहेको थियो, but then it's not hard as well. यो आजसम्म चाहिँ मेरो बानी भइसक्यो। We've got reverse, neutral and drive, reverse, neutral, drive and eco mode. यसमा एउटा चाहिँ नर्मली अरू अटो गियरहरू जस्तो पी एज इन पार्किङ त्यो चाहिँ नरहेछ। We've got manual hand brakes, old school manual hand brakes, which I really like. अब सेफ्टीको लागि चाहिँ we've got two airbags, driver side, passenger साइडमा। एबिएस छ, रिभर्स क्यामेरा छ, रियर सेन्सर्स भइहाल्यो, सिट बेल्ट रिमाइन्डर भइहाल्यो। यस्तो अप्सन्सहरू चाहिँ राखिएको छ यो गाडीमा। Like I said in my other review, अर्को गाडीको रिभ्यूमा कुरा गरे जस्तै, I love listening to music र यो गाडीको नै मैले म्युजिक सिस्टम चाहिँ चेक गरेँ and to be honest, let me say it's not the best. यो गाडीको लागि it's better than expected. Music system चाहिँ राम्रो छ, ब्यास मिठो हान्छ, everything is really good. कम्पनीले क्लेम गरेको रेन्ज चाहिँ 320 किलोमिटर यो गाडीको। कम्पनीले प्रोभाइड गर्ने ब्याट्री वारेन्टी 7 वर्षको हुनेछ or 1,40,000 kilometer, whichever comes first. कम्पनीले मोटर वारेन्टी चाहिँ 5 वर्षको प्रोभाइड गर्नेछ or 1,00,000 kilometer, whichever comes first. Okay, we are finally come to the end of the video. तपाईँलाई यो गाडीको बारे के ओपिनियन छ, कमेन्टमा लेख्नुहोला र अरू गाडीको रिभ्यूहरू चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो पनि हेर्नुहोला। तपाईँलाई भिडियो मन परेमा भिडियो लाइक गर्नुहोला, अरू भिडियोको लागि नि सब्सक्राइब गर्नुहोला र see you next video. Bye.